खोजी विश्वास र समझदारीको अनि खोजी जवाफदेहीको कार्यक्रम मूलप्रवाह।
नमस्कार, कार्यक्रम मूल प्रवाहबाट ठाकुर बेलबासेको समसामयिक अनि आम जनसरोकारका विषयमाथि छलफल गरिने कार्यक्रम मूलप्रवाह तपाईँले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। सँगै www.radioannapurnanepal.com गएर पनि तपाईँले कार्यक्रम मूलप्रवाह सँगसँगै रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जका सम्पूर्ण प्रस्तुतिहरू सुन्न सक्नुहुनेछ। कार्यक्रम मूल प्रवाहमा आज हामीले नेपाल भारत सीमा विवाद किन सुल्झन सक्दैन, यो विवादलाई किन नेपाल सरकारले अथवा भारत सरकारले पनि महत्त्वका साथ सम्बोधन गर्न सकिराखेका छैनन्, हामी यो विषयमाथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। छलफलका लागि एकजना राजनीतिक विश्लेषक एवं सीमाविद चेतेन्द्र जंग हिमालीलाई आमन्त्रण गरेका छौँ। श्रोता, यति बेला मुलुकमा विशेष गरी राजधानी काठमाडौँमा आसन्न काठमाडौँमा हुने बिमस्टेकको सम्मेलनको तामझाम बढिराखेको छ। अर्थात् नेपाल सरकार बिमस्टेक सम्मेलनको लागि व्यस्त देखिन्छ। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीका देशको प्रयास बिमस्टेक सम्मेलनमा सार्कका केही राष्ट्रहरू सहभागी हुन्छन्। त्यसमा पनि छिमेकी मुलुक भारतको अझ बढी भूमिका पनि हुन्छ र उसको उपस्थिति विशेष अर्थपूर्ण पनि मानिन्छ। यस्ता खालका अन्य सम्मेलनहरू पनि नहुने होइनन्, तर फेरि पनि यी सम्मेलनहरू दुई देशीय पेचिला विषयहरू उठ्नुको साटो औपचारिक कुराकानी भएर समाप्त हुन्छ। नेपाली भूमिमा सर्वसाधारणको निकै चासोको विषय नेपाल भारत सीमा विवाद उहिल्यैदेखि रहेको छ। तर फेरि पनि न नेपाल सरकारलाई यो विषय पेचिलो र चासोको विषय बन्न सक्यो, न त भारतीय सरकारलाई नै। नेपालको निकै ठुलो जमिन भारतले हडपेको आरोप सीमाविदहरूले लगाइराखेका छन् र तथ्यले त्यसलाई प्रमाणित पनि गरिदिएको छ। त्यसो त नेपाल भारत सीमाका अधिकांश ठाउँमा विवाद छन्। विशेष गरी भारतीय सुरक्षाकर्मीहरूले चाहेको बखत नेपालका जुनसुकै क्षेत्रमा प्रवेश गर्ने र उदण्डता मचाउने घटनाहरू नयाँ र नौलो जस्तो लाग्दैन। फेरि पनि यस्ता खालका सम्मेलनमा पनि यी कुराहरू उठ्ने गर्दैनन् र अन्य समयमा पनि यी चर्चाका विषय हुँदैनन्। केही सीमा सरोकार राख्ने, सीमा अध्ययन गर्ने व्यक्ति र पीडा खेप्दै गरेका स्थानीय नागरिकहरूको अलिकति चासो खबरदारी मात्रै सीमा विवादमा देखिन्छ, होइन भने सरकारी पहल खासै देखिँदैन। किन यसो भइराखेको छ त? हामी आजको कार्यक्रममा नेपाल भारत सीमा विवादमाथि केन्द्रित रहँदै छलफल गर्छौँ। छलफलमा हुनुहुन्छ सीमाविद चेतेन्द्र जंग हिमाली। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हिमालीज्यू, यहाँलाई रेडियो अन्नपूर्ण नेपालमा हार्दिक स्वागत छ।
धन्यवाद।
नेपाल भारत सीमा विवाद कुनै नयाँ विषय पनि होइन, अत्यन्तै पुरानो विषय र झन्पै झन् पेचिलो बन्दै गएको विषय। फेरि पनि यो विषयमाथि न त नेपाल सरकारले चासो राख्न चाहन्छ, भारतीय सरकारले त औपचारिकताका लागि केही कुरा बोले पनि अर्थपूर्ण ढङ्गबाट काम गर्न चाहिराखेको देखिँदैन। यो सीमा विवाद दुई देशका सरकारका लागि पेचिलो नबन्नुको कारण के होला?
यो अब उनीहरूले जे मन लाग्छ त्यो गर्छन्। यता हाम्रो पक्षलाई सत्ता चाहिएको छ, तसको सार्वभौमको भूखण्ड संरक्षण गर्नुपर्छ भन्ने कुराको उनीहरूलाई चासो छैन, कसैसँग त्यो चासो देखिएको छैन। उदाहरणको लागि अस्ति मात्रै करिब भन्नुहोस् न, गएको साउन महिनामा टनकपुरबाट गट्टा चौकीसम्म 12.5 किलोमिटर क्षेत्रफल बाटो, 12.5 किलोमिटर बाटो बनाएर डोजर सोजर लगाएर आइपुग्यो। र
भनेको नेपाली भूमिमा डोजर लगायो भारतीय पक्षले बाटोको लागि।
12.5 किलोमिटर, त्यो पनि थोरै हो र। अनि त्यो डोजर लगाएर आइपुगेपछि सारा त्यो जिल्लावासीहरू एकत्रित भएर गए र ल अब डोजर चल हामी माथि भनेर बसे। त्यसपछि उसले बन्द गरेर गयो। तर राज्यको तर्फबाट कसैले एक शब्द निकालेन। अनि अब यो त अब यो एउटा कुरा यो भयो, त्यो यो साउन महिनामा मात्रै बितेको घटना। अब त्यस सँगसँगै सिर्सिया नदी आधा भाग नेपालको, आधा भाग जुनसुकै पनि नदी सीमामा रहेको नदी मध्य भागलाई सीमा मानिन्छ। वीरगन्जबाट रक्सोल जाने बाटोमा एउटा पुल छ जो त्यसको नाम हो सिर्सिया नदी। अब त्यो वारी आएर 80 बिघा जमिन उनीहरूको बनाएर पिलर गाड्नलाई खाल्टो खनिरहेछ। त्यस बापत सरकारी पक्ष चाहिँ बोल्दैन। जग्गा धनीहरू रुन्छन्, यो त हाम्रो जग्गा हो, नेपाल हो भनेर कराउँछन्, तर राज्य पक्ष त्यहाँ जाँदैन। उहिले यहाँबाट बग्थ्यो अरे सिर्सिया नदी। अनि त्यो पुल रक्सोलको जुन पुल छ, रक्सोलबाट नेपाल पस्ने पुल, अनि त्यो यस्तो अलिअलि उकालो उकालो हुँदै आएछ नि हाम्रोतिर। तर त्यो पुल त्यस्तो उकालो हुँदै आएको पुलमा यताबाट नदी बग्थ्यो भनेर हास्यास्पद कुरा गर्छन्, त्यसको जवाफ दिने कोही छैन। अनि अहिले त्यो खाल्टो खनिरहेछ, अर्को उता तिनवटा खाल्टो खनेको, त्यो तिनवटा खाल्टो मध्ये एउटामा त पिलर खडा गर्दैछ अहिले। खोइ किन निस्कँदैन शब्द?
यो जस्तो नि हिमालज्यू, अब यही भदौको दोस्रो साता बिमस्टेकको सम्मेलन पनि हुँदैछ।
हो,
अब यस्ता खालका महत्त्वपूर्ण सम्मेलनमा यस्ता अन्तर्देशीय विवादहरू उठाउनु मिल्ने हो कि नमिल्ने हो, अथवा उठाइनु जायज हुन्छ हुँदैन, अथवा किन उठाइँदैन, यो चाहिँ यसलाई कसरी हेर्ने? अब जस्तो अहिले नेपाल सरकार निकै उत्साहित भएको छ, प्रधानमन्त्रीले बिमस्टेकको सम्मेलन अगाडि नै काठमाडौँका बाटा चिल्ला बनाउन निर्देशन दिइसक्नु भएको छ। तर काठमाडौँका केही बाटा चिल्ला भए सँगसँगै मुलुकको सीमा, मुलुकको भूगोल, भूमि मिचिँदै पनि छ। तर यस्ता विषय फेरि यस्ता सम्मेलनमा गौण हुन्छन्, यसलाई कसरी हेर्ने?
अब यसलाई कसरी हेर्ने भन्दाखेरि तपाईँको अब भेषबहादुर थापाजीको नेतृत्वमा दुई पक्षीय उनीहरूले त्यो अजित डोभालको नेतृत्वमा इन्डियाले बनायो, थापाजीको नेतृत्वमा यहाँ बनाए। अब यो सिमानाको कुरा उहाँहरूको लगतमै उठेन। अनि त्यस कारण चाहिँ नि अब यो अहिले बाटो बनाएर विदेशीहरूलाई देखाउनलाई हामी एकदम कर्मशील छौँ, नयाँ बाटो छ, एकदम चट्ट छ भनेर हयात जाने बाटोको जुन त्यो छरपष्ट तार खम्बामा छ नि झुन्डाएका, हो त्यसलाई चाहिँ उहाँ हयात जाने बाटो र उसको सोल्टी जाने बाटोमा तार सबै मिलाएका छन् नि उनीहरूलाई देखाउनुको लागि। तर अरूतिर त मिलाउनु नपर्ने, किन नेपाली जनतालाई त्यो राम्रो देखाउनै पर्दैन। देख्ने नेपाली जनतालाई त्यो राम्रो देख्ने भाग्यमै छैन। उनीहरूले जस्तो भए पनि अब अस्ति त्यो बौद्ध जाने बाटोमा धान रोपेका थिए, अब त्यहाँ चाहिँ नि हयातसम्म पस्ने ठाउँसम्म उनीहरूले अहिले पुरपार गरेर टालटुल गरे। अब त्यो 1 महिना 10 महिना क्या 2 महिना कति दिन चल्ने हो त्यो थाहा छैन। त यसरी यो टालटुले कामले राजधानीमा मात्रै गरेर अरू ठाउँमा केही गर्नुपर्ने कि नपर्ने, देशको संरक्षण गर्नुपर्ने कि नपर्ने, देशको शत्रु सम्झेको राणाहरूले त उनको पालोसम्म त कहिले यसरी मिचिएन। अनि अहिले प्रजातन्त्रको नाममा जसले जे गरे पनि सदर मान्ने नै त्यो सत्ता पक्षको काम हो कि के हो?
हजुर, जस्तो अब यस्ता यस्ता पेचिला विषयहरू जो सम्बोधन हुन सकिराखेका छैनन्, वर्षौंदेखि झन् पेचिला बनिराखेका छन्, यस्ता विषयहरू यो अब यो बहुपक्षीय सम्मेलनहरूमा उठाउन जायज हुने कि नहुने, अब यस्ता यो खालको ढङ्गबाट यो ढङ्गबाट नेपाल सरकारले अथवा सरकारवालाले सोच्न हुने कि नहुने, यतातिर केही बहस गर्न मिल्छ?
हो होइन, त्यो किन मिल्दैन? अल्टिमेटम दिन मिल्छ, आऊ कुरा गर्न भनेर, आऊ कुरा गर्न भनेर त्यो जसले मिचेको हो, जसले उपद्रव गरे हो, तिमी छोड्ने कि नछोड्ने भनेर डटेर बोल्न सक्नु पर्यो नि। अब ती कुरा कसैलाई कसैको टाउकोमा पस्दैन। सत्ता चाहिएको छ, मुलुकको सार्वभौमको भूखण्ड चाहिएको छैन। अहिलेको स्थिति यही हो।
इमाजिन यो नेपाल भारत सीमा विवादको इतिहास त लामो भइसक्यो नि होइन, यो नयाँ विषय पनि होइन, दुई देशका सरकारलाई अध्ययन गर्नका लागि समय पुगेको छैन भन्ने पनि त होइन नि होइन?
होइन, यसो हो हेर्नु, यो कहिलेदेखि इतिहास सुरु भयो भने नि, यसको इतिहास सुरु भएको मातृका प्रसाद प्रधानमन्त्री भए, उनले 5वटा सन्धि गरे। नेपाल अधिराज्यको आधुनिक सर्वे गर्ने भनेर टोली बोलाइयो इन्डियाबाट। अहिले हाम्रो 77 जिल्ला बनाएका छन्। अनि तपाईँको त्यस बेला हाम्रो 32 जिल्ला थियो। त्यो 32 जिल्लामा एउटा जिल्लामा 6 जनाको टोली, 6 जनाको 6-6 जनाको टोली, ठुलो जिल्लामा जस्तो पाली माझखण्ड भनेपछि भैरवा, रूपन्देही र नवलपरासी, अब त्यहाँ चाहिँ नि 6-6 जनाको 6वटा टोली भयो। त्यसरी उनीहरूलाई हामीसँग भएको पुरानो नाप नक्साका जुन रेकर्डहरू थिए गाइडलाइनको निमित्त भनेर उनीहरूलाई जिम्मा लगाइयो। अन्ततोगत्वा उनीहरूले नदिइकन लिएर गए, नयाँ नापी भएको नक्सा समेत दिएनन्। अटल बिहारी वाजपेयी परराष्ट्र मन्त्री भएर यहाँ आएको बेलामा राजा वीरेन्द्रले प्रश्न उठाए, यो के हो, काम गरेर यहाँ बुझाएर जानुपर्ने हो कि तपाईँहरूले लिएर जाने हो भनिसकेपछि आज 5 बजेसम्म मलाई सम्पूर्ण डिटेल यसको रिपोर्ट चाहियो भनेर राजदूतलाई भने वाजपेयीले। अनि नेपालले प्रिन्टिङ चार्ज नतिरेको हुनाले हामीले नदिएको हो भनेर उताबाट इन्डियाबाट जवाफ आयो। र अनि बुद्धिनारायण नै हो 67,000, त्यो 100 भन्दा मुनिको अङ्कहरू बिर्सिएको छु मैले, तर टोटल एमाउन्ट चाहिँ 68,000 पुगेको छैन, 67,000 समथिङ चाहिँ उनलाई चाहिँ लगेर दूतावासमा बुझाएको छ, ड्राफ्ट बनाएर, नेपाल ब्याङ्कबाट ड्राफ्ट बनाएर त्यहाँ बुझाएको छ। त्यसपछि जहाँ जहाँ मिच्नुपर्छ त्यो त्यो ठाउँको पिस दिएनन्, मिसिङ भनेर जवाफ दिए। अरू चाहिँ नै त्यो गुटमुट्याएर राखेका नक्साहरू हामीलाई फिर्ता दिए, हाम्रो मूल नक्सा चाहिँ दिएनन्।
भनेको मूल नक्सा हामीसँग छैन।
त्यस कारण चाहिँ नि अहिले हामीसँग भएकोमा त्यो आर्मीसँग भएको पिस पिसको बेस छ, त्यसलाई जोडेर हेर्नुपर्छ। त्यो जोडेर हेर्दाखेरि धेरै ठुलो ठाउँ चाहिन्छ है, र त्यो आर्मीको हातमा भएको हुनाले त्यो रेकर्ड छ। अनि यतापट्टि गभर्मेन्टसँग चाहिँ
तपाईँको अध्ययन अनुसन्धानले चाहिँ
हजुर,
नेपालको भूमि कति मिचिएको छ?
अब यो अहिले जुन मिच्नको लागि उनी तम्सिए नि 12.5 किलोमिटर लामो र त्यसको चौडाइ एकुरेट म अहिले भन्नु सक्दिनँ, तर अन्दाजन चाहिँ त्यो तपाईँको कति भन्दा त्यो कहीँ 2 किलोमिटर, कहीँ 3 किलोमिटर, कहीँ 5 किलोमिटर त्यस्तो छ चौडाइ। अनि त्यस कारण चाहिँ नि अब त्यो सरदरमा 20 देखि 25 वर्ग किलोमिटर भूमि त्यो टनकपुरबाट गोटा चौकीसम्मको भूभागमा जान्छ र त्यति जग्गा मिच्ने हैसियत, मिच्ने उद्देश्यले
यो चाहिँ नयाँ घटना भयो।
नयाँ घटना यो।
हामीले अहिलेसम्म कुल कति क्षेत्रफल गुमायौँ भन्ने त्यस्तो?
अब योभन्दा पहिल्यै तपाईँको टोटल हामीले गुमाएको अहिले 1280 वर्ग किलोमिटर, अनि भन्दाखेरि 6वटा भक्तपुर जिल्ला जति गुमाएका छौँ। त्यस कारण चाहिँ नै यो अवस्था छ। हेर्नुहोस्, अहिले नयाँ निस्केको हो,
यो जस्तो अब पछिल्लो समयमा त सीमा स्तम्भहरू नै पनि
अहिले 558 त अझै गायब, यही वर्ष गायब भए,
गायब हुने अथवा फेर्नुपर्ने अवस्थामा पुगेको भन्ने पनि भनिन्छ, भन्ने पनि गरिन्छ।
बुझ्नु भएन। सशस्त्र प्रहरीले लेखेर पठाएकोमा यही वर्ष 558वटा पिलर गायब भए यही वर्ष। अनि त्यस कारण चाहिँ नि यस्ता त वर्षै पछि गायब हुन्छन्। अब तपाईँले यो पनि देख्नुभयो होला, महली सागरदेखि लिएर यो अहिलेसम्म नदीहरू बोर्डरका सिमाना मध्य पहाडी क्षेत्रबाट निस्केका नदीहरू जस्तै बागमती, यी सबैमा चाहिँ तपाईँको उनीहरूले सिमानामा बाँध बाँधिसके। अब पिलर भएको ठाउँमा उनीहरूले रोड बनाएर आएका छन्। अनि अनधिकार जिल्लाका सिडिओदेखि लिएर सबै कर्मचारीहरूले पैसा पाए पुग्यो। अनि नदी दोहनहरू बालुवा र रोडा बालुवा अनि त्यो सबै चाहिँ उनीहरूले लगिरहेछन् र हाम्रो नै भूमि डुब्ने गरी बाँध बनाइरहेछन्, भनेको छन् रोड बनाएको हो भनेर। अनि त्यस कारण चाहिँ नि यसरी कति कुरा कति थिचोमिचो सहेको, यही त आश्चर्य छ। अनि यो कुरा उनीहरू कहिल्यै देख्दैनन्, कहिल्यै उनीहरूको मुखबाट वचन निस्किँदैन।
जस्तो अब यो टनकपुर र सुस्तामाथि तपाईँले अझ बढी गहिरिएर अध्ययन गर्नुभएको छ, निकै निकै राजनीतिक मुद्दा पनि बने यी दुई ठाउँ।
हो हो हो,
यो टनकपुर र सुस्ताको घटना र यसको सन्दर्भ पनि अलिकति बताइदिनुहोस् न।
होइन, अब टनकपुर सन्धि जुन गरियो नि, टनकपुर होइन पञ्चेश्वर, महाकाली खोला नदीको पञ्चेश्वर भन्ने ठाउँमा हाई ड्याम बनाउने भनेर जुन यो शेरबहादुरजीले त्यो प्रस्ताव पेश गरे त माधव नेपालजीले हो, तर हस्ताक्षर गर्ने बेला शेरबहादुर आइपुगे र शेरबहादुरले सही गरे। र त्यसको चाहिँ त्यो हेऱ्यो भने अब म्याद सकिएको शारदा ब्यारेज, अवैध रूपमा जबरजस्ती बनाएको Tanakpur, both the party enter to Tanakpur and Sharda barrage भनेर पञ्चेश्वर महाकालीको पञ्चेश्वर प्रोजेक्टको चाहिँ सन्धिमा, महाकाली सन्धिमा दुवै पार्टी एग्री गरेको छन् टनकपुर र शारदा ब्यारेज समेतको लागि, जबकि शारदा ब्यारेज बदर भइसक्यो, 70 वर्षको म्याद हो त्यसको, विधिवत लिखित म्याद छ। त त्यस्तो कुरालाई अब नवीकरण गरिदिएर नवीकरण गरेर महाकाली सन्धि गरे। जबरजस्ती बनाएको टनकपुरलाई सदर गरे। 224 हेक्टर भूमि टनकपुर बाँध बनाउँदाखेरि अतिक्रमण भएको छ। अनि ती सबै कुरालाई सदर गरेर महाकाली सन्धि गरियो। अनि जसको परिणाममा विश्वनाथजीले जबरजस्ती फैसला गर्नुभयो, गैर कानुनी गैर संवैधानिक ढङ्गले र सार्वभौम विखण्डन हुने गरी मुद्दा हराए। विश्वनाथ प्रधान न्यायाधीश भएका अहिले त मरेर गइसके क्यारे। त्यसकारण चाहिँ नि अनि उनले नै भाँडेको यो अहिलेसम्म सर्वोच्च अदालतको वातावरण जुन छ विश्वनाथजीले नै भाँडे हो, त्यो भाँडिएको चाल अहिलेसम्म छ। त्यसकारण चाहिँ नि यस्ता घटनाहरू।
सुस्ताको सन्दर्भ
सुस्ता हेर्नुहोस् कस्तो हो भने नि, त्यो रामपुर चेकनाका भन्ने ठाउँ, त्यहाँ तल पुल छ, त्यो रामपुर भन्नेसम्म हाम्रो सिमाना हो सुस्तामा। त्यो रामपुर त अहिले भन्दा त 9 किलोमिटर ओर आए। अनि अर्को कुरा के गरे भने जहाँ त्यो गण्डक बाँध छ, बाँध तरेर गएपछि अलि गहिरो ठाउँ छ बायाँपट्टि, बायाँपट्टि गहिरो ठाउँ छ। त्यो गहिरो ठाउँमा अहिले उनीहरूको सीमा सुरक्षा बल SSB भनेर त्यसको ब्यारेक राखेको छ, त्यहाँ 1000 जवान बसेका छन्। अनि तलतिर पनि 5वटा पोस्ट बनाएर बाँडेर राखेका छन् सुस्तालाई घेरेर। अनि त्यो सुस्तामा चाहिँ हो त्यो गहिरो ठाउँबाट महाकाली त्यो गण्डक बग्ने हो, त्यसलाई चाहिँ माथि आफ्नो पक्षमा पर्स बनाए, त्यो पर्लहरू बनाएर उता नदीले नहान्ने, अनि काम गर्नको बाँध बनाउनको लागि डाइभर्सन गरेर यता पश्चिम ल्याए। अनि पछि चाहिँ नै त्यही डाइभर्सनलाई नदीको बाटो बनाइदिए। त्यो बाटो बनाएपछि तपाईँको करिब करिब नि 14,000 बिघा जमिन, 14,000 हेक्टर, बिघा होइन, डेढ बिघाको एक हेक्टर हुन्छ, 14,000 हेक्टर भूमि उनीहरूले मिचेर लगे। अनि त्यसपछि 43,000 हेक्टर मध्ये अनि हामीसँग 28,000 हेक्टर चाहिँ हाम्रो भूमि सुस्ताको त्यो बाँकी रहेको, त्यसलाई पनि अब अहिले त हामी
हिमालजी, अब यो खुला सीमा भएका कारण यो समस्या आइराखेको छ कि होइन, यो पानीका कारण पनि यो समस्या आइराखेको छ? उत्तरबाट दक्षिण पानी बग्ने, पानी बढी नेपालबाट बग्दै जाने पानी भारतलाई उपयोगी हुने र उसले अझ उपयोग गर्नका लागि यी सबै कामहरू भइराखेका छन्, यसलाई कसरी हेर्ने?
यो हेर्नुहोस् के छ भने नि, अब अहिले कोशी बाँध जुन छ कोशीको, त्यो भत्कने तयारीमा छ, तर त्यसलाई मरामत गर्न मान्दैन। कतिचोटि पत्र लेख्यो हो यहाँबाट त्यो मरामत गर्नु पर्यो भने, किनभने यो हाम्रो जुन महेन्द्र राजमार्ग र पूर्व पश्चिम राजमार्ग, आजकल त महेन्द्र राजमार्ग भन्नु पनि हुँदैन क्यारे, पूर्व पश्चिम राजमार्ग चाहिँ त्यही पुलबाट, त्यही ड्यामबाट माथिबाट पुलबाट गएको छ।
अनि अब त्यो जीर्ण भइसकेको छ। त्यो मरामत गर्ने पक्षमा इन्डिया छैन, किनकि त्यसलाई भत्काएर उहाँ चतरामा गएर हाई ड्याम बनाउने इच्छामा छ। अनि चतरामा हाई ड्याम बनाउने उसको इच्छा जुन हो त्यो अब पुग्छ। पहिले 62मा तपाईँको पश्चिम तटबन्ध फुटेर 65,000 जनता घरवासविहीन भए दुईतिरका गरेर, अनि उसका चाहिँ 32,000 जनताको घरवास उठिसकेको थियो त्यसको। तर तिनीहरूलाई उसलाई देखदेख पनि पर्दैन, भगाएर लगे पनि उनीहरू आफ्ना जनता भन्ने कुरा उनीहरूलाई चासो छैन, जनसङ्ख्या बढी भएको मुलुक। तर हाम्रो चाहिँ त्यसको सट्टा हामीलाई उ गरिदिए, यता फुटाइदिए ड्याम, अनि उहाँ हामीले त मर्मत गरेको यसै वर्ष गरेको भनेर बिल पेस गर्छ। बनाएको छैन, कहिले कोही बनाउने मान्छे पनि त्यहाँ टेकेन, बनाएको पनि केही थिएन, भत्किन्छ भनेर पहिलेदेखि भन्दा भन्दा उनीहरू नसुनेर त्यसलाई चाहिँ तपाईँको तोडेरै छोडे। अहिले अब टालटुल गरेर बनाएको छ। अब त्यो तल बाँध नै, मूल बाँध नै जीर्ण भएको छ।
अब हिमालजी, अब यस्ता यो एक खालको अब यो सीमा विवाद, विशेष गरी नेपाल भारत सीमा विवाद निकै पुरानो पनि र सर्वसाधारणका तहमा यसको चर्चा परिचर्चा हुने, तर सरकारी तवरमा यसको खासै सम्बोधन हुने गरी चर्चा परिचर्चा र बहस नहुने यो स्थितिले गर्दा अब यसलाई दुई देशले मात्रै सम्बोधन गर्न सक्छ अथवा नेपालले आँट गरेर यो विवादलाई हल गराउन सक्छ भन्न सकिन्छ कि होइन?
अनि अर्को कुरा तपाईँले यो अहिले पानी चाहिँ
यो अन्तर्राष्ट्रियकरण गर्न सक्ने र मिल्ने विषय नै होइन, यसलाई कसरी बुझाउनुहुन्छ?
यस्तो के हो भनेदेखि आफ्ना प्रमाणहरू पेश गरेर यो सीमा सही निर्धारण नभएको कारणले भनेर गभर्मेन्टले हेगमा गयो भने बङ्गलादेश जस्तो 1971मा बनेको जन्मेको देश बङ्गलादेश, त्यसले यो हाम्रा सबभन्दा बढी चाहिँ माटो हामी कहाँबाट बगेर जान्छ, त्यत्रो ठुलो टापु निस्क्यो त्यहाँ समुद्रको बिचमा, अनि इन्डियाले लगेर आर्मी राख्यो त्यो टापुमा। बङ्गलादेशले हेगमा गयो, हेगले फैसला गरिदियो 80% बङ्गलादेशको भाग हो, 20% चाहिँ इन्डियाको भाग हो भनेर।
तर नेपालले त्यो आँट गर्न सक्छ कि सक्दैन भन्ने कुरा आयो होइन?
होइन, नेपालले आँट गर्नु पर्यो नि बाबा, मेरो देश भन्ने यस्तो देश हो, यो कहिल्यै कसैको परतन्त्र भएर बसेको देश होइन, यो देश नयाँ होइन। यो देशको भाषा त्यो उज्जैन युनिभर्सिटीमा, मध्य प्रदेशको युनिभर्सिटी हो त्यो, उज्जैन युनिभर्सिटीमा भारतको भाषा विज्ञहरूको एउटा सङ्गठन छ, हेडक्वार्टर त्यसलाई बनाएको छन्, हेड अफिस। र उनीहरूले प्रमाणित गरेर सबै अध्ययन गरेर हिन्दी भाषाभन्दा कम्तीमा पनि 1000 वर्ष जेठो नेपाली भाषा हो भनेर लेखेका छन् त्यहाँ। अनि एउटा नक्सा बनाएका छन् अहिले उनीहरूले, इन्डियाले। त्यो कुनै बेला तपाईँ यसो पस्नुहोस्, त्यो नक्साको प्रतिलिपि म दिउँला तपाईँलाई है। र त्यो
चेतनजङ हिमालज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँले आफ्नो व्यस्त समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद, दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद, तपाईँको सम्पूर्ण युनिटलाई।
आदरणीय श्रोता, कार्यक्रम मूल प्रवाहमा हामीले नेपाल भारत सीमा विवाद हल हुन नसक्नुका कारण के हो यो विषयमाथि केन्द्रित रहँदै छलफल गऱ्यौँ। विशेष गरी यही भदौको दोस्रो सातादेखि नेपालमा बिमस्टेक शिखर सम्मेलन सम्पन्न हुँदैछ। फेरि पनि त्यसका लागि नेपाल सरकार जति तातिएको छ, यस्तै नेपाल र भारतका बीचमा अथवा छिमेकी मुलुकका बीचमा हुने यस्ता खालका समस्यामा पनि यही ढङ्गबाट तातिने र आवाज उठाउने हो भने पक्कै पनि सम्बोधन हुन सक्छन्। हामीले नेपाल भारत सीमा विवादमाथि केन्द्रित रहँदै सीमाविद चेतेन्द्र जंग हिमालीसँग छलफल गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।